म आउँछु कि आउँदिनँ थाहा छैन। दाइ चाहिँ आउनुहुन्छ, म चाहिँ आज यसो जाऊँ भनेर आइदिएको। Hello guys, welcome back to my channel. सबजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ दाइसँग आएको थिएँ म, दाइसँग काममा, दाइले सहयोग गर्नको लागि दाइले जाऊँ भन्नुभयो, जाऊँ भनेर आइदिएको। यसरी चाहिँ निस्किँदैछौँ हामी, बेलुका फर्किँदैछौँ। 6 बज्न आँटिसक्यो। तर यो उकालोले यति थकाएको छैन, लास्टै उकालो। एक लिटर भन्दा बढी खान्छ होला नि, खाँदा जाँदा त। खान्न होला त, त्यो त 1 लिटर लगाइदिउँ ल। यस्तो बाटो, यस्तो भिड छ होइन, एकदमै अप्ठ्यारो कि बाटो त लास्टै। तर यो पहिला अझै सानो थियो, पछि यो प्रधानमन्त्री रोजगार हो कि के भन्ने थियो नि, त्यसले गर्दाखेरि अलिक ठुलो भएको बाटो चाहिँ, अलिक ठुलो। आज लास्टै हावा चलिरहेछ। दिउँसभरि लास्टै घाम भयो, अहिले सिरसिर सिरसिर सिर हावा चलिरहेछ, एकदमै रमाइलो भइरहेछ, शीतल भइरहेछ अहिले चाहिँ। घाम डुब्न लागेको लास्टै राम्रो देखियो। मा। र जे होस्, दिउँसभरि काम गरेर घामले होला एकदमै टाउको दुखिरहेछ। जे होस्, गर्मी भयो, घाम पनि बेसी लाग्ने रहेछ यहाँनिर चाहिँ। यता हाम्रोतिर भन्दा धेरै घाम लाग्ने, टाउको दुखिरहेछ जे होस्। मारे माथि डाँडामा जे होस् एकदमै हावा चलिरहेछ। दिउँसो चाहिँ गर्मी भयो, अहिले चाहिँ हावा चलिरहेछ, शीतल शीतल भइरहेछ अहिले चाहिँ होइन। सर र बाजे काम गर्नु गएको, रुख ढालियो, झन्डै 8-9 वटा रुख ढालियो, अनि त्यो रुखले घेरेर राखेको छ। भोलि चाहिँ म आउँछु कि आउँदिनँ थाहा छैन। दाइ चाहिँ आउनुहुन्छ, म चाहिँ आज यसो जाऊँ भनेर आइदिएको, दाइले जाऊँ भन्नुभयो र त्यही भएर। हावा चलिरहेछ, मेरो आवाज चाहिँ कस्तो सुनिरहेछ कुन्नि। जे होस्, अब आज काम भयो। अहिले चाहिँ यो खालि एकदमै दबाइरहेछ। हामी आएको चाहिँ ऊ त्यहाँ पारी काम गर्नु गएको चाहिँ तल खोलामा थियो होइन। हावा चलिरहेछ, आवाज चाहिँ कस्तो सुनिरहेछ खै कुन्नि थाहा छैन। म चाहिँ अहिले धेरै बोलिनँ, हावा चलिरहेछ। अहिले हावा चल्न कम भएपछि बोल्छु ल।